क्याच क्याच नचलाउनुहोस्, राम्रो आएको छ त अलि ठुलो बनाउनुहोस्। अब ताली बजाउनुहोस् है। त्यस्तो होइन, तालमा ताल काट्ने बेला चाहिँ यो थिच्ने है, यतापट्टिको यताबाट कट्छ। ताली चेक गर्न नराम्रो बजाएको राम्रो बजाउन त यतापट्टि हो। झ्याउरे एकदम राम्रो बजाउँदा यता बज्छ। ताली चाहिँ फेरि यो दमक सुनिने गरी पछाडिबाट पनि अगाडिबाट चारै दिशाबाट बजाउनु होला, अनि मात्रै गिटार, सारङ्गी, सनाई, हार्मोनी, गाई भैँसी बोका बाख्राको सबै माया कुराकानी सहित कागसहित हेर्न पाइन्छ, नभए पाइँदैन। एकदम राम्रो झ्याउरे, अघि नराम्रो बजाएमा चेक गर, ताली मात्रै चेक गरे हो। सन्तोष सरलाई यसो ट्राई हाने हो। अब राम्रो बज्छ हेर्नुहोस् है। यो झ्याउरे एकदम छिटो बजाउनुहुन्छ भने यो यताको नसा र यो नसालाई ठ्याक्कै बिचमा समात्नुहोस्, एकदम छिटो बज्छ हेर्नुहोस्। एउटा तालमा बजाऊ, अर्को ताल बजाउँदा सास पुरै भित्र रोक्नुहोस्। सास नरोकेसम्म मादल बज्दैन, जस्तो मादल बज्छ त्यस्तै। अघि मैले झ्याउरे बजाएँ तर यो अर्कै बज्छ, समालाबाट बजाउँछु। यो मादल जस्तो मादल बज्छ त्यस्तै ताली बजाउनु होला, तर ताली बजाउन नबिर्सिनु होला। समालाबाट बजाउनु पर्यो भने यो नसा र यो घाँटीको रुद्रघन्टी थिच्ने। केटाहरूले रुद्रघन्टी थिच्ने, केटीहरूको रुद्रघन्टी नै हुँदैन,
ला हुँदैन, केटीहरू घन्टी हुँदैन अरे।
केटाहरूले मात्रै बज्छ यो चाहिँ। जस्तो मादल बज्छ त्यस्तै ताली बजाउनु है त।
केटीहरू घन्टी हुँदैन यसो।
दुईटा बजाऊ, यसलाई एकदम छिटो बजाउनु पर्यो भने रुद्रघन्टी मात्रै थिच्ने हेर्नुहोस्। नेपालमा कसैले बजाउँदैन एउटा मादल बज्छ, तपाईँहरूले कस्तो ताली बजाउनु भयो त्यो मैले सोचिसकेँ। मेरो मुखबाट मात्र त्यो मादल बज्छ, ओठ च्यापेर मादल बजाउने कस्तो बज्छ? यो मादल त हातले पनि बज्दैन, केहीले पनि बज्दैन, मेरो मुखले मात्रै बज्छ। हेर्नुहोस् तपाईँले ताली कस्तो बजायो मैले ठ्याक्कै थाहा पाइसकेँ। यो मादल हो काग मेरो साथी आयो, अहिले आउँछ यतै। त्यसरी त मादल बज्छ, तर यो मादल मेरो मुखबाट मात्रै बज्छ। हेर्नुहोस् है, यो मादल हातले बज्दैन। तपाईँहरूले अहिले बोलाउला, तपाईँहरूले जस्तो ताली बजाउनु भयो त्यस्तै मादल बज्छ। हेर्नुहोस्, यो मादलमा हात मुखले मात्रै बज्छ। यो त्यो पश्चिमतिर गएँ मादल बजाउन मैले, त्यो चौधरीले मादल यस्तो बजाउनु रहेछ, सिक्दा सिक्दै म त हैरान। पहिले घाँटीमा हान्नुपर्ने छ क्या, 3 थप्पड हानेपछि मात्रै बज्ने। पश्चिममा बजाउने चौधरीले यस्तो बजाउँदो रहेछ, हेर्नुहोस्। त्यसरी त बज्यो। त्यो बिग्रिएको मादल खतरा बज्दो रहेछ। बिग्रिएको मादल त खरी झर्या क्या, मेरो मुखमा त खरी पनि नझर्ने केही पनि नहुने। बिग्रेको मादल यस्तो बज्दो रहेछ, फेरि पुरै बिग्रियो। कसैको बिहा भएको छैन भने मलाई बोलाउनुहोस्, म ट्याम्को पनि बजाउँछु, दमा पनि बजाउँछु। फेरि के बजाउनु पर्यो भने त्यहाँ त बज्यो बज्यो नाकमा मादल बज्छ। हेर्नुहोस् है, नाकमा पनि बजाउन सिक्नुहोस्।
तपाईँहरूको यसो गरेर सिकाउन आउँछ, तर मेरो यहाँ मादल बज्छ हेर्नुहोस्। यहाँ कुटो भन्दा सनाई बज्छ हेर्नुहोस्, पहिले सनाईको टुप्पो बज्छ। आज मना अनुसारको जमाना अनुसारको गर्छु बयान यो उल्लु संसारको, ठोक्न मादल ठोक, ठोक्न मादल ठोक, सानो मायाको खाँचो छ मौका परे बो। यो बज्छ हेर्नुहोस्, यहाँबाट सनाईमा गीतै बज्छ। पहिले टुप्पो बजा क्या, टुप्पो फेदभन्दा बाँकी छ। त्यहाँ त बज्यो बज्यो नाकमा गिटार बज्छ हेर्नुहोस्। पहिले गिटारको तार बज्छ, सानो तार, मोटो तार बेग्लै बज्छ यताबाट। च्याङमा हे च्याङमा डम्फोले आज के भन्छ, जाउँ वृन्दावन जाउँ, नेपाली बिबिसी नेपालको धुन यस्तो बज्छ, खतरा बज्छ। नेपाली जुन नेपालमा हाम्रा बन्ने बिबिसी नेपाली धुन विदेशीले पनि सुन्छ, त्यो तर मेरो नाकमा बज्छ हेर्नु होला। त्यसरी बज्छ। तर म खतरा गायक पनि हो हेर्नुहोस्। यहाँ टङ्क बुढा थियो कि चर्चित गायक आउने, चलेका चलेका गायक आउने, तर म पनि गीत गाउन बाठो छु, बाठो एकदम खतरा गायक हो हेर्नुहोस्। मेरो गीत सुन्नुहोस् है। धोका दिनेलाई के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। तर त्यो गीत होइन। धोका दिनेलाई के भनौ र खोइ अस्ति लिएर आएको हिजो पहिला गई। म चर्चित कलाकार हो गीत गाउन, फेरि यस्ता गीत गाउन छु फेरि। ए सरर पानी घटामा म त प्यारी फर्कन्छु फर्कन्न, नाम सारे है पेन्सन पट्टामा। नाम सारेर हुँदैन। सरर पानी घटामा म त प्यारी फर्कन्छु फर्कन्न, गर्लफ्रेन्ड खोज है मेरै सट्टामा। तर त्यो केटाले उसले भन्ने हो, केटीले भन्ने हो। सरर पानी खटामा म त प्यारी फर्कन्छु फर्कन्न, अर्को खोजाइ मेरै सट्टा भन्ने हो लास्टमा हामीहरूले त। धोका दिनेलाई त्यो त सोझो एउटा खतरा गीत छ हेर्नुहोस्। घर त हिले भो चाहिँदैन सम्पत्ति, दिल मिले भो। दिल मिलेर हुँदैन दमक मलाई, म त कुमार केटा हो। घर त हिले भो चाहिँदैन सम्पत्ति, एउटी आज दमक यो बालमसमा स्वास्नी मिले भो। कोही छ? कोही छ भने भन्नुहोस्, कहाँ कराई कराई पाल्छु मैले। त्यसरी त करायो करायो। केटा र केटी लभ गर्दा आँखा झिमिक्क पारेर केटा, अहिलेका केटाहरू पनि कम छैनन्, केटीहरू पनि कम छैनन्, तर सबभन्दा राम्रो लभ त भैँसीले रागालाई I love you भन्छ हेर्नुहोस्। नराम्रो कुरा होइन, भैँसीले रागालाई I love you भन्यो भने कति राम्रो आवाज निकाल्छ थाहा छ? भैँसी ठ्याक्क उभिन्छ अनि I love you भन्छ आफ्नो बोयफ्रेन्डलाई। I love you भनेर। उसको बोयफ्रेन्ड छेउमा यता आउँछ, लपेटो बनाउने आँखा टेढा टेढा पारेर तँलाई माया गर्छु भन्यो भने तँलाई माया गर्छु भने रियल्ली कुरा हो। फेरि भैँसीले I love you भन्छ, अनि दुईजनाको मायाको कुराकानी भयो भने चाहिँ त्यसरी भन्छ, भैँसीले ल बस्छ। कुखुराको भालेले पनि पछिल्लो I love you भन्छ, तर I love you भन्ने बेला यस्तो आवाज निकाल्छ, खतरा आवाज निकाल्छ।
हेर्नुहोस्, कुखुराको पोथीले पहिले भन्छ, पोथीले माया गर्न भनाउने कुखुराको पोथीले। त्यसरी जनावरले पनि लाभ गर्ने हो। काग बोलाउ है, काग आउन पनि सक्छ नआउन पनि सक्छ। ए भाइ कत्रो झगडा गरेको, ओए कान्छा कस्तो उसलाई झगडा गरिरहेको छ। कागलाई ट्राई मारौँ है त, काग छ कि छैन। त्यो त्यता पनि आवाज छ, यता पनि आवाज छ, कतापट्टि रहेछ। आश्रममा काग बनाउँदा काहीँ नआएको ठाउँ त छैन। अब दमकको साउन्ड सिस्टमले भ्याएसम्म कहाँसम्म भ्याउँछ। हरण भाइ कहाँ झोड्या छ हजुर? त्यतातिरको मारिदिनुहोस्, जता करा त्यतै आउँछ फेरि। अहिले काग रहेछन् भने चाहिँ पक्का आयो है, एउटा मात्रै थियो अघि त। ओ मङ्गला भगवान विष्णु मन्त्र हान्नुपर्छ। मङ्गला भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनो हरि। ओम शान्ति शान्ति। दमक महोत्सवको शान्ति होस् है त। अस्ति मलाई बाहुन मन्त्र पढ्न पहिल्यै बोलाएर बाल महोत्सव झन् राम्रो हुन्थ्यो। कागले शुभ खबर ल्याउँछ, अशुभ खबर ल्याउँछ। काग बोलाएको 15 वर्ष भयो। अब हेरौँ यहाँ काग छ कि छैन भन्ने कुरामा एउटा देखेर के गर्ने। टाइम लाग्छ, टाइम 15 मिनट गराउनुपर्छ। कहाँ छन् काग? सुन्नु पर्यो, खबर लानु पर्यो, घाँडो हुन्छ। कराइरहनु पर्छ यो घाममा, अनि मात्रै आउने हो। उता स्कुलपट्टिको जङ्गलको चाहिँ साउन्ड खोलिदिनु। कहाँ छ माइकहरू त? यता यता भएर त कामै छैन नि। यता चाहिँ यता त त्यो साउन्ड सिस्टमले त्यो आवाज त्यहाँ जानै दिँदैन। त्यो कि पिङै बन्द गरे मात्रै। यतापट्टिको खोलिदिनु न, छैन? यसलाई घुमाउन मिल्छ अलिकति? यसले भ्यायो भने आउँछ। यो रोड पारी यो साउन्ड गयो भने पक्का आयो। आयो एउटा हो। रुपियाँ आयो। एउटाले नसुनेसम्म खबर लाने हो, अनि मलाई आपत पर्यो भनेर एउटाले खबर पुर्याएर मात्रै अरू आउन। एउटै देखाएको छैन खै। के आयो? परेवा आयो, कुकुर आयो, खोइ त्यसरी त कराउँछ। एकछिनपछि बोलाउला अहिले, अर्कोचोटि 4 बजी पछाडि, 4 बजी पछाडि पक्का आउँछ। काग बोलाउन पनि 15-20 मिनट टाइममा एउटालाई खबर पठाएर त्यो काग आएर मेरो साथी अबर पर्यो भनेर त्यो खबर उहाँ पुर्याएर आएपछि मात्रै आउने हो, कराउने बित्तिकै आउँदैन। त्यस कारणले गर्दा मान्छे जस्तै हो काग। त्यसरी अब त निकालो निकालो, टङ्कजी आइसक्नु भयो। टङ्क सर र अशोक दर्जीलाई स्वागत गर्न चाहन्छु। आमामामा ध्यान त हेर, तर होइन होटलमा आइपुग्नु भयो, होटलमा चाहिँ आइपुग्नु भयो। त्यसरी आवाज निकाल्छ निकाल्छ। अब बिरालाका ढाडेले पनि I love you भन्छ। हेर्नुहोस्, पहिले बिरालाले I love you भन्यो भने यत्र आँखा फुकाएर बिरालो कराउँछ। अनि उसको साथीले म तँलाई तँसँग माया गर्दिनँ भन्यो भने यस्तो हेर्छ र यस्तो पर्छ जनावरको बिरालाको लभ र बिरालाको ढाडे बिरालो र छाउरी बिरालाको लभ म हेरेको झन्डै खा मलाई। फेरि बिरालाको ढाडेले भन्छ, अनि यताबाट आउँछ उसको साथी र झम्टिन पुरै झम्टिन खोज्यो भने त्यसरी त कराए कराए कार्तिक महिना सकिसक्यो। हेर्नुहोस्, त्यो कार्तिकमा यस्तो बौलाउँदो रहेछ कुकुर, साँच्चै हो रहेछ। त्यो बौला कुकुरको आवाज निकाल्न मलाई ठ्याक्कै 13 दिन लाग्यो। 13 दिनमा कसरी बौलाउँछ भन्दै गाउँमा कुकुरको आवाज सिक्न गएको छिमेकी माल्लाले झटारो ल्याएर मलाई झन्डै मारे। पहिले बौलाउँदो रहेछ कुकुर, यस्तो आवाज निकाल्दो रहेछ। भोटे करायो भने चाहिँ फेरि त्यसरी करायो। हाम्रो आमा यहाँ चस्मा लाएर हेरिरहनु भएको छ। मेरो आमालाई पनि आमाले जन्म दिए हो, मलाई पनि। त्यो गाउँमा बच्चा कसरी पाउँछ भन्दै हेर्दै जान्थेँ कि आमा त निकाल्नु पऱ्यो नि आमा।
होइन, एकचोटि यस्ताले हेर्दै
काग साथी खोज्न गएको छ, आउँछ अहिले। आज म बोलाएरै जाउँला, नबोलाइ जान्न, भोलि पनि कार्यक्रम छ, टेन्सन छैन, बोलाउला नआत्तिनुहोस्। यो पिङ बन्द गर्न लाएर पनि काग बोलाउने होला। आमाले जन्म दिनुभयो, टिचिङ हस्पिटलमा गएर आमा मैले बच्चाले के अरे सानो बच्चा कसरी रुन्छ, भर्खरै जन्मिने बित्तिकै आवाज कपी गर्नु पर्यो, कसरी रुन्छ भनेर कपी गर्न म त 4-5 महिना लाग्यो मान्छेले जन्माएको बच्चालाई त्यो कपी गर्नलाई। यो माइक चाहिँ सन्तोष सरले मात्रै समात्ने होला, कहाँ गयो मेरा सन्तोष सर? ए भाइ रहेछ यहीँ। भर्खरै जन्मिँदै गर्दा बच्चा सिकिराख्नुहोस् है। हाम्रो अरू दिदीबहिनी बिहा नभएका को को हुनुहुन्छ यहाँ? पछि जन्मलाई फेरि बच्चालाई फुल्याउन कसरी फुल्याउने, बच्चालाई दुध खुवाएर मात्रै फुलिन्न, फेरि मैले जसरी फुल्याउनु पर्छ फेरि, अनि मात्रै थाहा हुन्छ। स्याहार्ने बेला भन्दैछ नानी भर्खरै सानै भए पनि सानो बच्चा रह्यो भने यो रोइसक्यो, फुल्याउने बेला बिस्तारो फुल्याउनु पर्छ। हेर्नुहोस् है, त्यसो त फुल्यायो फुल्यायो। हाम्रो पूर्वमा त रानीकी छोरी भनेको भन्यो भने मार्छ, पश्चिममा गएको रानीकी छोरी भनेको माया गरेर छ। अछाम गएँ, डोटी गएँ, बैतडी गएँ, त रानीकी छोरी त मलाई छोडेर गइस् भन्दै रोइहाल्ने।
अब अन्डा छोडो मेरो।